एकदमै खुसी लागिरहेछ है। सबैजनालाई नमस्कार, गुड मर्निङ भन्छौँ एनी टाइम है। कतिपय नयाँ व्यक्तिहरूलाई थाहा हुँदैन होला। जति बेला पनि जोस जाँगर बिहान उठ्दाखेरि जस्तो हुन्छ त्यस्तै हो नि भन्ने हो होइन। सबैजनालाई गुड मर्निङ भन्न चाहन्छु। र हाम्रो टिमको सान हुनुहुन्छ उहाँ, उहाँले बियुसिडी पनि बनाउनु भयो, पहिला अरूलाई गाडी पनि एचिभ गराउनु भयो, अनि आफूले गाडी लिनुभयो। उहाँका धेरै एक्सपिरियन्सहरू मसँग छन्, धेरै किस्साहरू छन्, त्यो अहिले समय छैन। अलिकति चाहिँ भन्न चाहन्छु किनभने मसँग जोडिएको भएर। उहाँ एक महिनासम्म भागेको यो कम्पनीमा जोइन गर्नको लागि नमानेर क्या, एकजना म्यामले लिएर आउनु खोज्नु भएको रहेछ होइन। ए मलाई यो कफीको बेलामा अरू कुरा नगर, यो कुरा नगर, अरू कुरा गर, भेस्टिजको कुरा नगर भन्नुहुन्थ्यो अरे क्या। जब लिएर आउनुभयो एकजना सरलाई भेटाउने भनेर भन्ने क्रममा मलाई भेटाउनु भएको थियो होइन। र मैले तल खोलाको तिरमा हाम्रो अफिस थियो, सामान्य अफिस थियो, त्यहाँनिर एउटा त्यो भाँचिएको कुर्सीमा बसेर हामीले कुरा गरेका थियौँ होइन। र उहाँले के भन्नुभयो च्यालेन्ज थाहा छ? मलाई कुरा बुझाउनुहोस्, चित्त बुझेन भने म छुँदै छुन्न, चित्त बुझ्यो भने आगो लगाउँछु।
आगो लगाइदिन्छु।
आज साँच्चै आगो लागेको छ होइन। र यस्ता धेरै गाडीहरू उहाँले एचिभ गराउनु हुनेछ। उहाँले चाहिँ जुन फ्रेसर डाइरेक्ट सेलिङको उहाँलाई केही पनि नलेज थिएन, सिङ्गापुर पुलिसबाट रिटायर भएर नेपालमा आएर यहाँ काम गर्न आउनुभएको र अब आएर उहाँ एकदम डाइरेक्ट सेलिङमा पाको हुनुभएको छ। गाडी आयो, यस पछाडि अर्को लग्जरी गाडी पनि यसैले ल्याउनेछ भनेर टेम्पा सरले भनिसक्नु भएको छ। र हामी सबैले उहाँलाई बधाई दिउँ र म धन्यवाद पनि दिन चाहन्छु, किनकि हाम्रो टिममा उहाँले एकदमै राम्रो गरिरहनु भएको छ र मेरो सपोर्ट सधैँ रहनेछ।
Thank you sir. अब तीर्थ सरको कुराले के एउटा थाहा पाइयो भने जो मान्छे भाग्छ, जो मान्छे नो भन्छ, त्यसले चाहिँ हेल्दी लिभिङको।
आगो।